पुरस्कार वितरण कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, यस स्कुलका फाउन्डर अत्यन्त मिलनसार, अत्यन्त मृदुभाषी र यो स्कुललाई नेपालको एउटा उत्कृष्ट विद्यालयको रूपमा रूपान्तरण गर्नको लागि अहोरात्र खट्नुहुने आजको कार्यक्रमका सभानायक उपेन्द्र नरसिंह अधिकारीज्यू, यस्तै गरी टोखा नगरपालिका वडा नम्बर 9 जो जनताको ढुकढुकीमा बस्न सफल विकास प्रेमी वडाध्यक्ष जगप्रसाद नेपाल र रामभक्त घिमिरेज्यू, यस्तै गरी टोखा नगरपालिकाका शिक्षा प्रमुख सर र सामुदायिक प्रभाग सरी सामुदायिक सेवा केन्द्रका अध्यक्ष राकेश सिंह लगायत ड्यासमा आसीन विभिन्न आदरणीय व्यक्तित्वहरू, आजको कार्यक्रममा पाल्नुहुने समस्त विभिन्न विद्यार्थीका अभिभावकज्यूहरू, साना साना भाइ बहिनीहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आदर नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु, हर्षित महसुस गरिरहेको छु। दीपज्योति आवासीय माध्यमिक विद्यालयको स्थापना कालको दोस्रो वर्षपछि यो विद्यालयमा अध्यापन गर्ने मैले अवसर प्राप्त गरेको थिएँ र यो अवसर प्राप्त गर्नको लागि यस स्कुलका फाउन्डर मेरो आदरणीय दाजु अत्यन्त मेहनती परिश्रमी र यो स्कुललाई साँच्चै नै विश्व बजारमा र यहाँबाट उत्पादित विद्यार्थीहरूले विश्व बजारमा आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि अथक मेहनत गर्ने उपेन्द्र नरसिंह अधिकारीज्यूले दिनुभएको थियो, प्रदान गर्नुभएको थियो र मैले 5-7 वर्ष यहाँ अध्यापन गर्ने मौका प्राप्त गरेको थिएँ। र मैले अध्यापन गर्दाखेरि प्राइमेरीदेखि माध्यमिक विद्यालयसम्मको मैले अध्यापन गर्ने अवसर प्राप्त गरेको थिएँ र त्यो अध्यापन गर्ने सन्दर्भमा आज यस स्कुलका प्रिन्सिपल जो विमला अधिकारी हुनुहुन्छ, उहाँ पनि मेरो विद्यार्थीको रूपमा मैले उहाँलाई पढाउने मौका प्राप्त गरेको थिएँ। र यसरी यो स्कुलले अत्यन्त लामो इतिहास कायम गर्न सफल भएको छ र यो 34औं वर्षमा यो प्रवेश गरिरहेको छ र यो 34औं वर्षमा साँच्चै नै देशले होनार व्यक्तित्व प्राप्त गर्न सफल भएको छ। कोही डाक्टर बने, कोही इन्जिनियर बने, कोही पाइलट बने, कोही शिक्षक बने र कोही विदेशमा आफ्नो प्रतिभालाई प्रस्फुटन गराएर विभिन्न कामहरू गर्ने मौका प्राप्त गरेका छन्। त्यो मौका प्राप्त गर्ने एउटा पात्रमध्ये मेरो छोरो पनि छ, जो अस्ट्रेलियामा एउटा व्यावसायिक रूपमा काम गर्न सफल भएको छ र त्यो व्यावसायिक रूपमा काम गर्न सफल बनाउने क्षमता प्रदान गर्नको लागि यो दीपज्योति माध्यमिक आवासीय माध्यमिक विद्यालयले गरेको छ। म यो कार्यक्रममा सर्वप्रथम यस स्कुलका फाउन्डर उपेन्द्र नरसिंहमा लगायत सम्पूर्ण दीपज्योतिका परिवारजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आज यो स्कुलमा मैले अध्यापन गर्ने जुन मौका प्राप्त गरिसकेपछि राजनीतिक यात्रामा मलाई केही अवसर पनि प्राप्त भयो। राजनीतिक यात्राको पथमा लाग्ने केही भावना र केही भनेको मतलब ज्ञान र केही भनेको मतलब आश्वासन पनि मैले यस स्कुलबाट प्राप्त गरेको थिएँ, गौरव पनि प्राप्त गरेको थिएँ। र आज घुम्दै घुम्दै आज म टोखा नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भएको छु र राजनीतिक यात्रामा लगाउने आधार पनि यो दीपज्योति माध्यमिक विद्यालयले मलाई प्राप्त प्रदान गरेको छ। म यो दीपज्योति माध्यमिक विद्यालयको जुन त्यो गरेको काम र यसले गरेको जुन अवसर म मेरो जीवनको अन्तिम क्षणसम्म पनि म स्मरण गरिरहनेछु।
र यो स्कुलको उत्तरोत्तर प्रगतिको लागि म सदैव लामबन्द हुनेछु भन्ने म विश्वास पनि गराउन चाहन्छु। र आज खुसी लागेको छ, धेरै समयपछि म यो पुरस्कार वितरण कार्यक्रम र यसको 34औं वार्षिक उत्सव कार्यक्रममा म भाग लिने मौका प्राप्त गरेँ। आज यस स्कुलले पढाइलाई मात्रै होइन, विभिन्न एक्स्ट्रा करिकुलममा पनि आफूलाई अब्बल साबित राख्न सफल भएको मैले अघिको कार्यक्रम मार्फत त्यो अनुभूति प्राप्त गरेँ। र योभन्दा धेरै अगाडि यो स्कुलले धेरै भनेको मतलब पुरस्कार प्राप्त गर्न सफल भएको छ। म धेरै कार्यक्रममा पनि सहभागी भएको थिएँ। यस स्कुलले फुटबलमा प्रथम सिल्ड हासिल गर्न सफल भएको छ। विभिन्न वीरेन्द्र यो बहुदल आउनुभन्दा अगाडि वीरेन्द्र के अरे खेलकुद कार्यक्रमको भनेको मतलब आयोजना हुने गर्थ्यो। हामीले अध्यापन गर्दाखेरि पढाउँदाखेरि त्यस बेला पनि यहाँका विद्यार्थीहरूले धेरै धेरै पुरस्कार प्राप्त गर्न सफल भएको छ। त्यसकारण यो स्कुलले चौतर्फी भनेको मतलब विद्यार्थीहरूको आफ्नो क्षमतालाई कसरी कुशलतामा प्रदान गर्ने कामहरू यसको स्थापना कालदेखि नै हुँदै आएको छ र भविष्यमा पनि पक्कै नै यस स्कुलले आफूलाई भनेको मतलब र आफ्ना यस स्कुलमा पढ्ने विद्यार्थीहरूलाई एउटा उत्कृष्ट विद्यार्थीको रूपमा रूपान्तर गर्नको लागि पक्कै नै अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन पनि चाहन्छु। र साथसाथै अब अघि भर्खरै भनेको मतलब यस स्कुलका फाउन्डर उपेन्द्र नरसिंह अधिकारीज्यूले जो उहाँ साँच्चै नै उहाँ मेहनती परिश्रमी, मैले लामो इतिहास बोकेको व्यक्तिले शिक्षाको एउटा जुन गुरुको रूपमा शिक्षालाई भनेको मतलब विश्व बजार अनुसारको अगाडि बढाउने सन्दर्भमा उहाँ साँच्चै नै भनेको मतलब एउटा कर्मठ व्यक्तित्व हुनुहुन्छ र उहाँको भनेको मतलब जुन पाइलाहरू साँच्चै नै भनेको मतलब सफलतातिर अगाडि बढिरहेको छ। र यो स्कुलले वास्तवमा अलिकति भनेको मतलब यस स्कुलको के अरे विद्यार्थी सङ्ख्या केही भनेको मतलब अहिले केही घटेको छ। त्यो मुख्य कारण भनेको भूकम्पको कारण। यो भूकम्पले जुन यहाँ छेदविच्छेद बनायो त्योभन्दा अगाडि यो विद्यालयमा भनेको भर्ना गर्ने ठाउँ थिएन, हजारौँ विद्यार्थीले यस स्कुलमा पठन पाठन गर्ने जुन अवसर प्राप्त गरेको थियो। र अब भनेको त्यो भूकम्पपछि र यो कोभिडको कारणले गर्दाखेरि केही सङ्ख्या घटेको छ र यो सबै भनेको निरूपण भइसकेपछि साँच्चै नै यस स्कुलमा आगामी दिनमा विद्यार्थी राख्ने सक्ने ठाउँ हुने छैन भनेको मतलब त्यो किसिमको क्षमतावान यहाँका शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ। उहाँले पढाएको विद्यार्थीहरूले हरेक भनेको नेपालको विभिन्न के अरे स्थानहरूमा अवसर प्राप्त गरेका छन्। आज भने यस स्कुलबाट प्राप्त के अरे पढ्नेहरू कोही सचिव बनेका छन्, कोही उपसचिव बनेका छन्, कोही भनेको मतलब राजनीतिक राम्रो भनेको मतलब स्थानमा उसले आफ्नो दक्षता हासिल गर्न सक्ने क्षमता भएको व्यक्तित्व बन्न सफल भएका छन्। त्यसकारण यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावकहरूले यस स्कुलको उत्तरोत्तर प्रगतिको लागि यस स्कुलले गरेका जुन विभिन्न एक्स्ट्रा करिकुलम लगायत शिक्षा क्षेत्रमा गरेका योगदानको सन्दर्भमा यहाँहरूले सबै अभिभावकहरूलाई जानकारी गराएर आगामी दिनमा यस स्कुलको भविष्यको जुन उत्तरोत्तर प्रगति र सुनिश्चितताको लागि यहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र आजको यस कार्यक्रममा जुन मैले शुभकामना दिने मौका प्राप्त गरेँ, पुनः आयोजक मित्रहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यस स्कुलको उत्तरोत्तर प्रगति र अग्रगतिको लागि शुभकामना व्यक्त गर्दा बिदा हुन्छु। धन्यवाद, नमस्कार।